सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको एनटिभी न्युज च्यानल मार्फत प्रत्यक्ष रूपमा जोडिनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको केन्द्रीय स्टुडियोबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आजको ठिक 38 दिनपछि प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 गते सम्पन्न हुँदैछ। निर्वाचन सम्पन्न भइरहँदा सार्वजनिक सेवा प्रसारण नेपालले आफ्ना सम्पूर्ण सञ्चारकर्मी साथीहरूका लागि आचारसंहिता अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। आज माघ 12 गते यो अभिमुखीकरण कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ हुँदैछ। हामीले आजको यो औपचारिक शुभारम्भका साथै यसपछि आयोजना हुने दोस्रो सत्र र भोलि समेत गरेर 2 दिन यो कार्यक्रम आयोजना गर्दैछौँ। यो कार्यक्रममा नेपाल टेलिभिजनका सिंहदरबारमा रहेका 3वटा च्यानल, त्यसैगरी एनटिभी वर्ल्ड र नेपाल टेलिभिजनका प्रादेशिक च्यानलहरू एनटिभी इटहरी र एनटिभी कोहलपुरका साथै रेडियो नेपालको केन्द्रीय कार्यालय र सातै प्रदेशमा रहेका प्रादेशिक प्रसारण केन्द्रहरूका साथै विराटनगरमा रहेको तारिणी प्रसाद कोइराला सञ्चारग्राम लगायत हाम्रा सम्पूर्ण जिल्ला संवाददाताहरू, नेपाल टेलिभिजन समाचारसँग आबद्ध 113 जना र रेडियो नेपाल समाचारसँग आबद्ध 135 भन्दा बढी साथीहरू आज कतिपय यहाँ भौतिक रूपमा उपस्थित हुनुहुन्छ भने कतिपय भर्चुअली जोडिनु भएको छ। त्यसका साथै रेडियो नेपालबाट प्रसारण हुने 26 भाषाका समाचार र 25 भाषाका कार्यक्रमहरू र नेपाल टेलिभिजनबाट प्रसारण हुने 11 भाषाका समाचार र 10 भाषाका कार्यक्रम उत्पादकहरू पनि, निर्माताहरू पनि र प्रस्तोताहरू समेत आज भर्चुअली र प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यसका साथै रेडियो नेपाल र नेपाल टेलिभिजनका अनलाइनका साथीहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हाम्रो आसन ग्रहणको कार्यक्रम सम्पन्न भइसकेको छ, तर पनि यो प्रत्यक्ष प्रसारण मार्फत म के जानकारी गराउँ भने आजको कार्यक्रमको अध्यक्षता सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यूले गर्नुभएको छ। त्यसैगरी आजको कार्यक्रममा माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीज्यू प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुन्छ भने निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतज्यू र संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतज्यू अतिथिका रूपमा यहाँ सहभागी हुनुहुन्छ। त्यसका साथै सञ्चालक समिति सदस्यहरू अनिता गुरुङ र डाक्टर चापागाई सर हुनुहुन्छ। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत र निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी सर पनि यहाँनिर उपस्थित हुनुहुन्छ। अब औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला हामी राष्ट्रगानबाट कार्यक्रम सुरु गर्दैछौँ। धन्यवाद। अब कार्यक्रम अगाडि बढ्छ र सुरुमा म सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत श्री विष्णुराम नेउपानेज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद पुष्पजी। सार्वजनिक सेवा प्रसारण नेपालले आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 आचारसंहिता अभिमुखीकरण कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सार्वजनिक प्रसारण नेपालका कार्यकारी अध्यक्ष, आजका हाम्रोका प्रमुख अतिथि माननीय रामप्रसाद भण्डारी, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू, यस कार्यक्रममा सहभागी अतिथि निर्वाचन आयोगका श्रीमान सचिव कृष्णबहादुर राउतज्यू, यसैगरी सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिवज्यू लक्ष्मी कुमारी बस्नेतज्यू, सञ्चालक समितिका सदस्यहरू, निर्वाचन आयोगका सहायक प्रवक्ताज्यू, यस हलमा उपस्थित सार्वजनिक सेवा प्रसारणका नायब महाप्रबन्धकज्यूहरू, निर्देशकज्यूहरू, शाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू र हामीसँग भर्चुअल रूपमा जोडिनुहुने सातै प्रदेशका सार्वजनिक प्रसारण रेडियो नेपाल, सार्वजनिक प्रसारण नेपाल टेलिभिजनका सञ्चारकर्मीज्यूहरू र यहाँ उपस्थित साथीहरू सबैमा नमस्कार। आज हामी महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहेका छौँ। देश एउटा महाउत्सवमा अगाडि बढिरहेको छ। यस महाउत्सवको लागि विगतमा चाहिँ 2074 साल, 2079 सालमा नेपाल त्यस समयमा तत्कालीन अवस्थामा नेपाल टेलिभिजन र रेडियो नेपालले र हाल रूपान्तरण भइसकेपछि सार्वजनिक प्रसारण नेपालले आज आयोजना गर्न गइरहेको सञ्चारकर्मीहरूको लागि हुन गइरहेको यस अभिमुखीकरण सञ्चार यो आचारसंहिता अभिमुखीकरण कार्यक्रममा हाम्रो बीच प्रमुख अतिथि माननीय रामप्रसाद भण्डारी कार्यवाहक प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ। यसै गरी सचिवजीहरू हुनुहुन्छ। यस महत्त्वपूर्ण घडीमा हामीले हाम्रा सञ्चारकर्मीहरूलाई एकै ठाउँमा बसेर प्रविधिको माध्यमबाट देशभरि 77 जिल्लामा रहेका प्रतिनिधि स्थानीय संवाददाताहरूलाई हुन गइरहेको अब 38 दिन मात्रै बाँकी छ हामीसँग निर्वाचनलाई भोट हाल्ने दिन, जुन हामी एकदम हर्षोल्लास साथ कुरेर बसिराखेका छौँ। त्यस समयमा हामीले गर्न हुने, गर्न नहुने र हामीले अरूलाई पनि सिकाउनु पर्ने कुराहरू जुन आचारसंहिताका विषयहरू छन्, आज त्यस विषयमा छलफल पनि विज्ञहरूबाट छलफल पनि हुन गइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यस महत्त्वपूर्ण क्षणमा प्रमुख आयुक्त, निर्वाचन आयुक्त माननीय हामीसँग हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, उहाँहरूको अमूल्य टाइम हामीलाई यसरी दिएर हामीले जुन सदा विगतमा गरिराखेको कार्यक्रमलाई यसचोटि पनि जुन एउटा सहयोग सद्भाव राखिदिनु भयो, त्यसलाई हामी आभार प्रकट गर्छौँ। र उहाँहरूको यस कठिन समय, यस उहाँहरूको समय हरेक मिनेट मिनेटको उहाँहरूको एकदम समय अमूल्य छ। उहाँहरूले जुन अहिले हामी सबैले गर्व गर्ने खाल जुन गर्व गरिरहेको छ, निर्वाचन आयोगले जुन हिसाबले एउटा महोत्सव उल्लासका साथ जुन हामी बीच कार्यक्रमहरू भइराखेको छ, हामी हाम्रो प्रसारणबाट हामी प्रसारण गरिराखेका छौँ र सबै भोटर नेपाली दिदी बहिनी आमा बुवा सबैले जुन आसन्न जुन हुन गइरहेको फागुन 21 गते हुन गइरहेको चुनावलाई जुन उत्साहको साथ भोट हाल्न उत्सुक भएर हुनुभएको छ, त्यस माहौल जुन खडा भएको छ, यो कार्यक्रमले पनि त्यसलाई परत बढी प्रभावकारी थप बल पुग्छ भन्ने मैले विश्वास लिएको छु। यस समय कम छ, मैले समय नलिकन जुन समयको अवस्थामा पनि यहाँ हामीलाई एउटा हौसला प्रदान गरिदिन प्रमुख निर्वाचन आयुक्त स्वयं आफै उपस्थित भएर सचिवज्यूहरू, सञ्चार मन्त्रालयका सचिवज्यू आफै उपस्थित भएर जुन हामीलाई हौसला बढाइदिनु भएको छ र हाम्रा सञ्चारकर्मी साथीहरूलाई जुन आज विज्ञहरूबाट जुन एउटा कार्यक्रम थ्रु चाहिँ उहाँहरूले जुन आचार संहिताको बारेमा जानकारी गर्नुहुन्छ, यसले चाहिँ आगामी आसन्न फागुन 21 गते चुनावलाई अझ थप स्वच्छ निष्पक्ष ढङ्गले हामी काम गर्न सक्छौँ भन्ने आज यो महत्त्वपूर्ण क्षणमा मैले आशा लिएको छु। र पुनः यहाँहरू सबैलाई माननीय प्रमुख आयुक्तज्यू लगायत श्रीमान सचिवज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू र आजका स्रोत व्यक्तित्वहरूलाई म पुनः यहाँ स्वागत गर्दै, यहाँहरूलाई स्वागत गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कायम प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। देशकै लामो इतिहास बोकेको पहिलो प्रसारण संस्था नेपाल रेडियो नेपाल जो 2007 सालमा स्थापना भयो। त्यसैगरी पहिलो टेलिभिजन प्रसारण संस्था नेपाल टेलिभिजन जो 2041 सालमा स्थापना भयो। इतिहासको लामो गौरव गाथा बोकेका दुवै संस्थाहरू गाभिएर गत वर्ष मात्रै सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएका हुन् र गत कार्तिक 23 गते हामीले हाम्रो पहिलो वार्षिक उत्सव मनाएका थियौं। रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएर एक भएर अघि बढ्नु भनेको प्रसारणका क्षेत्रमा दुवै संस्थाको शक्ति अझ मजबुत भएर जानु हो। अझ हामी निर्वाचनको निकट भइरहेका बेला हाम्रा तमाम जिल्ला संवाददाता साथीहरू, प्रादेशिक प्रसारण केन्द्र र प्रादेशिक च्यानलमा कार्यरत हाम्रा साथीहरूको उत्साह, उमङ्ग, सक्रियताले आउँदै गरेको निर्वाचन सम्बन्धी सम्पूर्ण कभरेजलाई प्रभावकारी बनाउनका लागि बल पुग्ने विश्वास हामी व्यक्त गर्दछौं। निर्वाचनका सन्दर्भमा भन्नुपर्दा हामीले कार्तिक 1 गतेबाट नै आउँदै गरेको निर्वाचनका सन्दर्भमा विभिन्न सामग्रीहरू हामीले प्रसारण र उत्पादन गरिरहेका छौं र आजको यो अभिमुखीकरणपछि हामीले उत्पादन र प्रसारण गर्ने हाम्रा विषयवस्तुहरू अझ व्यापक र थप प्रभावकारी हुने विश्वासका साथ म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव श्री लक्ष्मी कुमारी बस्नेतज्यूलाई सम्बोधनका लागि अनुरोध गर्दछु र उहाँ हालै मात्र मन्त्रालयको जिम्मेवारीमा आउनु भएको छ। आज यो कार्यक्रम मार्फत सार्वजनिक सेवा प्रसारण नेपालका तर्फबाट उहाँलाई हामी बधाई र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछौं। सचिव लक्ष्मी कुमारी बस्नेतज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस आचारसंहिता अभिमुखीकरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष श्री डाक्टर महेन्द्र विष्टज्यू, त्यस्तै गरेर प्रमुख अतिथि प्रमुख निर्वाचन आयुक्त माननीय रामप्रसाद भण्डारीज्यू, त्यस्तै गरेर निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतज्यू लगायत यो मञ्चमा आसीन सञ्चालक समितिका सदस्यज्यूहरू र अतिथिज्यूहरू र साथै यस सभा हलमा रहनुभएका विभिन्न पदका कर्मचारी साथीहरू र साथै हामीसँग भर्चुअल रूपमा जोडिनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा म सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, यही आउँदो फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन गइरहेको छ। हामी निर्वाचनको माहौलमा छौँ। यसै सन्दर्भमा हाम्रो निर्वाचन आयोगबाट पनि आचारसंहिता लागू भइसकेको, जारी भइसकेको छ। यसै सन्दर्भमा आउँदै गरेको निर्वाचनलाई हामीले स्वच्छ, स्वस्थ र भयरहित वातावरणमा सम्पन्न गराउने हामी सबैको जिम्मेवारीमा पर्दछ। यसै गरेर सञ्चारकर्मीहरूको भूमिका पनि निर्वाचनलाई भयरहित वातावरण र हाम्रा निर्वाचनका क्रियाकलापहरूमा हाम्रा आम नागरिकहरूलाई सुशिक्षित गराउने र साथै निर्वाचन स्थलसम्म, मतदान स्थलसम्म पुगेर आफ्नो मतदान गर्ने जिम्मेवारी र कर्तव्य अथवा अधिकारको कुराहरूलाई पनि सुसूचित गराउने सन्दर्भमा चाहिँ सञ्चारकर्मीहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। यो हामी सबैलाई थाहा भएकै विषय पनि हो। कतिपय आम जनताहरूलाई उहाँहरूको अधिकार एउटा मतले कति ठूलो असर गर्छ अथवा एउटा निर्वाचनको परिणामलाई कति असर गर्छ, प्रभाव पार्छ भन्ने कुराहरूको बोध गराउनु पनि हामी सबैले यसमा लाग्नुपर्ने भएको सन्दर्भमा सञ्चारकर्मीहरूबाट यी कुराहरूको पनि एउटा सञ्चारको माध्यमहरूबाट सुसूचित गराउने कामहरू पनि भइरहेको छ र हाम्रो निर्वाचनसम्म पनि यी कुराहरू हुने नै छन्। र साथै आचार संहितामा भएका विषयहरूलाई हामीले निर्वाचनको समयमा के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने जस्ता विषयहरूलाई पनि जानकारी गराउनु पनि एकातिर छँदैछ भने हाम्रा सञ्चारकर्मीहरूबाट पनि आफूले निर्वाचन आचार संहितामा भएका विषयवस्तुहरूलाई र आचार संहिताको पालना गरेर लाई चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउनुको लागि पनि एकदमै जरुरी छ। यसै सन्दर्भमा यो 2 दिनको जुन एउटा आचार संहिता सम्बन्धमा चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ, यसमा चाहिँ प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहभागी भएर यहाँहरूको सक्रिय सहभागिताले यसलाई यो कार्यक्रमलाई चाहिँ सफल बनाउन सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। र साथै आज र भोलि सञ्चालन हुने यस अभिमुखी कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताले चाहिँ यो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउनेछ भन्नुको साथसाथै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सचिवज्यू। नेपाल टेलिभिजनले विगतमा 74 सालको निर्वाचन होस् अथवा 79मा हामीले प्रदेशगत रूपमा हाम्रा जिल्ला संवाददाताहरू साथीसँग भौतिक रूपमै निर्वाचन आचार संहिता सम्बन्धी अन्तर्क्रियाहरू कार्यक्रमहरू गर्ने गरेका थियौं र विगतका कार्यक्रमहरू हामीले निर्वाचन आयोगसँगको सहकार्यमा सम्पन्न गरेका थियौं। आज यो कार्यक्रम यहाँ सम्पन्न भइराख्दाखेरि हाम्रो सौभाग्य हो कि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त यही हुनुहुन्छ र निर्वाचन आयोगका सचिव जो यसअघि संचार तथा सूचना प्रविधि मन्त्रालयमा पनि सचिवको जिम्मेवारीमा हुनुहुन्थ्यो र आज यो कार्यक्रम भइराख्दाखेरि उहाँलाई फेरि अतिथिका रूपमा पाएका छौं। र अब यसपछि कार्यक्रम अगाडि बढाउने क्रममा म निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतज्यूलाई सम्बोधनका लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू, सञ्चार मन्त्रालयका श्रीमान सचिव, पीएसबीका सञ्चालक समिति सदस्यज्यूहरू, मञ्चमा आसीन यहाँ उपस्थित हुनुभएका र भर्चुअली जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाल टेलिभिजन र रेडियो नेपालले संयुक्त रूपमा अब सार्वजनिक सेवा प्रसारण नेपाल भयो अहिले त यो चाहिँ जुन कार्यक्रम राख्नु भएको छ यो निर्वाचन आचार संहिताको सन्दर्भमा हाम्रो सबै चाहिँ सञ्चारकर्मी साथीहरूलाई एउटा पेसागत आचार संहिता हाम्रो छँदैछ, त्यसको अलावा निर्वाचनको समयमा निर्वाचन आचार संहिताको विषयमा पनि जानकारी राख्नु एकदम महत्त्वपूर्ण कुरा हो। त्यसको लागि म पीएसबी नेपाल र यसका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले यो आचार संहिता निर्वाचन आयोगले 4 गते, यो माघ 4 गते राति 12 बजेदेखि अथवा त्यो भनेको माघको 5 गतेदेखि लागू गरेका छौँ र त्यसपछि हामीले विभिन्न चाहिँ सङ्घ संस्था व्यक्ति पेसाकर्मीहरूले पालना गर्नुपर्ने आचरणका कुराहरू चाहिँ उल्लेख भएको छ। यो आचार संहिता वास्तवमा निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउनको लागि लागू गरिएको र निर्वाचन आयोग ऐन 2073 को दफा 22 मा आचार संहिता सम्बन्धी व्यवस्था छ र त्यसैले निर्देशित गरेको कुराहरूलाई तथा निर्वाचन कसुर तथा सजाय ऐन 2073 मा विविध व्यवस्थाहरू छन्, ती त्यसका समेत विषयहरूलाई राखेर यो आचारसंहिता तयार गरिएको छ। र यो आचारसंहितामा विशेष गरी अब हाम्रो यो सबैले पालना गर्नुपर्ने आचारसंहिता भन्ने किसिमले हाम्रो चाहिँ यो दफा 3 मा यो चाहिँ व्यवस्था छ। अब यसमा दफा 3 मा चाहिँ आचारसंहिता लागू हुने व्यक्ति, संस्था, निकाय, अधिकारीहरू भन्नेको चाहिँ खण्ड अणमा गएर सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी भन्ने व्यवस्था छ। त्यो अनुसार चाहिँ हामीले यो ऐनकै व्यवस्था अनुसारको हामीले यहाँ राखेका छौँ र त्यो अनुसार यो पीएसबी नेपालमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू र सञ्चारकर्मी साथीहरूलाई यो आचारसंहिता लागू हुन्छ। र यो आचारसंहिताको सन्दर्भमा सबैले पालना गर्नुपर्ने आचरण चाहिँ दफा 4 मा व्यवस्था गरिएको छ। अब त्यो सन्दर्भमा हाम्रो कन्टेन्टको विषयमा पछि चाहिँ साथीहरूले राख्नु नै हुनेछ। र यसमा हाम्रो अलिकति महत्त्वपूर्ण विषयहरू चाहिँ दफा 4 को कुरा, दफा 15 को कुरा र दफा 25 को कुराहरू चाहिँ यहाँहरूले अलिकति बढी चाहिँ हेरिदिनु पर्ने हुन्छ। र त्यसमा चाहिँ अब खासमा यो आचारसंहिताको सन्दर्भमा हामीले मूल रूपमा ध्यान दिनुपर्ने चाहिँ पक्षहरूमा चाहिँ के छ भन्दाखेरि हामी सञ्चारकर्म गरिरहँदाखेरि समाचार उत्पादन, त्यसैगरी प्रकाशन प्रसारण गरिरहँदाखेरि कुनै राजनीतिक दल वा उम्मेद्वार वा निजको प्रतिनिधिबाट कुनै दान, उपहार, आर्थिक सहयोग लिन नहुने, त्यसैगरी कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने, त्यसैगरी यो सामाजिक, धार्मिक सहिष्णुता लगायतका विषयहरूलाई र त्यस्तै किसिमले कुनै पनि प्रकारको चाहिँ यो भेदभाव हुने गरी समाचार प्रकाशन प्रसारण गर्न नहुने, राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको लागि निशुल्क विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न नहुने र हाम्रो चाहिँ अरू विविध व्यवस्थाहरू चाहिँ यहाँ छ। त्यसमा चाहिँ अब अहिलेको पछिल्लो समयमा एआई, डिपफेक लगायतका चाहिँ टुल्सहरू प्रयोग गरेर विभिन्न कन्टेन्ट क्रिएसन गरी त्यसलाई चाहिँ सेयर गरिरहेको हुन्छ। ती विषयहरूलाई अलिकति तथ्यगत रूपमा यो सही हो कि भ्रामक हो कि भन्ने किसिमले यो डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको हिसाबमा अहिले सोसल मिडिया, न्यू मिडियाबाट जुन विषयहरू आइरहेका छन् त्यसलाई यहाँहरूले अलिकति चिर्ने गरी र त्यसको सन्दर्भमा चाहिँ हाम्रो हरेक पार्टबाट, हाम्रो रिपोर्टिङबाट, हाम्रो चाहिँ अडियो भिजुअल सामग्रीहरू दिँदाखेरि होस् र हामीले जुनसुकै न्युजहरू, कन्टेन्टहरू बनाउँदाखेरि होस्, ती सबै विषयहरूमा यहाँहरूको सचेतना अलिकति बढी जरुरी छ, जसले गर्दाखेरि हाम्रो आफ्नो कामलाई चाहिँ व्यावसायिक बनाउँछ नि, त्यसै गरी हामी आफूलाई आफ्नो सञ्चारकर्ममा पनि बढी प्रोफेसनल बनाउनको लागि यसले मद्दत पुर्याउँछ। त्यसै गरी हाम्रो चाहिँ अब सबैभरि तपाईँहरूले पालना गरिराख्ने विविध आचरणका कुराहरू पनि यो भित्र रहन्छन्, जस्तो सूचनाको स्रोतको गोपनीयता भङ्ग गर्न नहुने, राजनीतिक दल वा उम्मेद्वार तथा उम्मेद्वारको एका घरका परिवारका सदस्यको मान प्रतिष्ठा इज्जतमा आँच पुर्याउने तथा गलत र भ्रामक समाचार प्रकाशन प्रसारण गर्न नहुने र मतदानको जुन मौन अवधि हुन्छ त्यो मौन अवधिको समयमा चाहिँ हामीले कुनै पनि किसिमको टक सो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रमहरू गर्न नहुने लगायतका विविध कुराहरू छन्। त्यसैले हामीले चाहिँ यो निर्वाचनको बारेमा नकारात्मक सन्देश प्रवाह गर्ने लेख, तस्बिर वा समाचार प्रकाशन प्रसारण गर्न नहुने जस्ता कुराहरू पनि छन्। तर अहिले चाहिँ विविध हिसाबले हामीले अब अलिकति यो चाहिँ सोसल मिडियाबाट अनियन्त्रित ढङ्गले पनि यी कुराहरू आइरहेका छन्। त्यसलाई हामीले चाहिँ सम्बन्धित सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ एमओयु गरेर नै उहाँहरूलाई चाहिँ त्यो नियन्त्रण गरिदिनको लागि निर्वाचन आयोगले आग्रह गरिरहेको छ। त्यसमा चाहिँ हामीले मेटा, टिकटक लगायत अरू चाहिँ नेपालमा पपुलर रहेका सोसल मिडिया प्लेटफर्महरूसँग पनि हामीले अहिले चाहिँ एमओयु गरेर अगाडि बढाउने क्रममा छौँ। त्यसै गरी निर्वाचन आयोगले Election Information Dissemination and Coordination Centre EIDC भनेर त्यहाँ इन्फर्मेसन इन्टिग्रिटी युनिट राखेको छ र त्यसले चाहिँ हामी सबै सोसल मिडिया अब यो चाहिँ प्रकाशन प्रसारण भएका समग्र सामग्रीहरूलाई दिनभरि उहाँहरूले चाहिँ त्यसको चाहिँ एनालाइसिस गर्नुहुन्छ र त्यसबाट आचार संहिताको उल्लङ्घन हुने किसिमको छ छैन भन्ने किसिमले हामीले एनालाइसिस गरेर प्रत्येक दिन त्यसलाई चाहिँ त्यसको सम्बन्धित निकायहरू जस्तो मिडियाको सन्दर्भमा प्रेस काउन्सिललाई, विज्ञापनको सन्दर्भमा नेपाल विज्ञापन बोर्डलाई, त्यसै गरी हाम्रो त्यो नन मिडिया छ र सोसल मिडिया मात्रै आएको छ भने त्यसलाई चाहिँ हाम्रो डिसइन्फर्मेसनको हिसाबले, हेट स्पिचको हिसाबले त्यो चाहिँ साइबर ब्युरोलाई पठाउने गरिकन निर्वाचन आयोगको त्यो इकाइले काम गरिरहेछ। त्यसै गरी मिडिया सेन्टर भनेर हामीले राखेका छौँ प्रेस अफिस, त्यो प्रेस अफिसले चाहिँ अब यहाँहरूको चाहिँ विभिन्न निकायको साथीहरू पनि त्यहाँ हुनुहुन्छ, त्यसले पनि दैनिक रूपमा यो चाहिँ प्रकाशन भएका सामग्रीहरूको विश्लेषण गरेर सोही अनुसार चाहिँ हामीले काम गरिरहेछौँ भने अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूले एउटा आफूले समाचारको उत्पादन प्रकाशन प्रसारण गर्दाखेरिको आचार संहिता एउटा छ, अर्को चाहिँ यहाँहरूको महत्त्वपूर्ण भूमिका चाहिँ अब लगभग 250 भन्दा बढी सञ्चारकर्ममा क्रियाशील यहाँहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ मतदाता शिक्षाहरू विभिन्न भाषा भाषीमा चाहिँ पुर्याउनु पर्ने अर्को अहम दायित्व छ। त्यो सन्दर्भमा पनि हामीले अलिकति निर्वाचन आयोगले कन्टेन्ट क्रिएसनहरू गरिरहेछ, त्यसलाई चाहिँ यहाँहरूको जुन विज्ञता छ, अब हाम्रो चाहिँ रेड नेपालले 26 भाषामा र नेपाल टेलिभिजनले 11 भाषामा जुन चाहिँ विभिन्न साथीहरू यहाँहरू क्रियाशील हुनुहुन्छ, कार्यक्रम उत्पादन गर्नुहुन्छ, समाचार चाहिँ प्रसारण गरिरहनु भएको छ। यहाँहरूले त्यो हामीले नेपाली भाषामा उत्पादन गरेको हाम्रो फेसबुक पेजमा पनि छ र हामीले यहाँ पिएसबीमा पनि हामी पठाउँछौँ। त्यो सामग्रीहरूलाई आफ्नो भाषामा चाहिँ अनुवाद गरेर त्यो पनि प्रकाशन प्रसारण गर्ने मतदाता शिक्षा प्रवाह गर्नको लागि पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह होस् भन्ने मैले आग्रह गर्न चाहन्छु। र साथै अन्तिममा यो कसैले पनि यो निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, अपमान गर्ने, मिथ्या सूचना, द्वेषपूर्ण भाषण जस्ता भ्रामक टिक्का टिप्पणी इन्टरनेट वा टेलिभिजनमा सम्प्रेषण गर्न नहुने र त्यस्तो टिक्का टिप्पणी सम्प्रेषण भएमा इन्टरनेट सेवा प्रदायक वा केबल टेलिभिजन वितरकले त्यस्ता सूचना वा अभिव्यक्तिलाई हटाउनु पर्ने भन्ने यो आचार संहिताको व्यवस्था छ। त्यो अनुसार यहाँहरूले आफूले अरू सञ्चारकर्मी साथीहरूलाई पनि यो सन्दर्भमा चाहिँ सुशिक्षित गराउनु हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र मैले पिएसपी नेपालले जुन यो महत्त्वपूर्ण 2 दिने अन्तर्क्रिया कार्यक्रम अभिमुखीकरण कार्यक्रम राख्नु भएको छ आफ्नो सञ्चारकर्मी साथीहरूलाई चाहिँ सुशिक्षित गर्नको लागि र पेसागत रूपमा उहाँहरूलाई अझै सक्षम बनाएर अगाडि लानको लागि यो चाहिँ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै हामीले चाहिँ यो आचार संहिताको दफा 25 उपदफा 2 मा चाहिँ के भनेको छ भने कुनै पनि सञ्चार संस्था वा सञ्चार गृहले आफ्नो संस्थामा कार्यरत पत्रकार, स्ट्रेन्जर, क्रू मेम्बर र कर्मचारीलाई निर्वाचन सम्बन्धी सो आचार संहिता बनाई लागू गर्न सक्ने भनेको छ। त्यसैले यहाँ राष्ट्रिय समाचार समितिले सोमतो आचार संहिता 23 मध्ये उहाँहरूले जारी गर्नुभएको छ। पिएसपी नेपालले पनि त्यस्तै किसिमको सोमतो आचार संहिता पनि बनाएर जारी गरेर पूर्ण रूपमा यो निर्वाचनको चाहिँ एउटा आचार संहितालाई पूर्ण परिपालना गर्दै यो समाचार यो विभिन्न किसिमका चाहिँ कन्टेन्ट क्रिएसनहरू गर्दाखेरि हामीले मतदातालाई पनि सही रूपमा सुसूचित हुने गरिकनको कार्यक्रम उत्पादन प्रसारण गरिदिनको लागि समेत आग्रह गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मन्तव्यका लागि धन्यवाद सचिवज्यूलाई। यहाँले भन्नुभयो जस्तै सार्वजनिक सेवा प्रसारण नेपालले पनि हाम्रो संस्थागत रूपमा हाम्रा आफ्ना सञ्चारकर्मीहरूका लागि आचार संहिता निर्माणको काम सुरु गरिसकेको छ र केही दिनभित्रै हामी त्यसलाई सम्पन्न गरेर वितरण गर्ने जानकारी गराउन चाहन्छु। रेडियो नेपाल र नेपाल टेलिभिजनको इतिहास मात्रै लामो छैन, यो राज्यका आधिकारिक सञ्चार माध्यमहरू भएकाले यिनले उत्पादन गर्ने कार्यक्रम र समाचारको विश्वसनीयता सबैभन्दा बढी छ। अझ निर्वाचन जस्तो यो संवेदनशील समयमा विश्वसनीय सूचनाको खडेरी पर्ने अवस्था सिर्जना हुँदा हामीले आफूलाई अझ अब्बल साबित गर्नुपर्ने, अझ प्रमाणित गर्नुपर्ने चुनौती हाम्रा सामु छन्। तिनै चुनौती चिर्नका लागि आज हामीले यो अभिमुखीकरण कार्यक्रम आयोजना गरेका हौं र श्रीमान सचिवज्यूले भन्नुभएका विषयवस्तु र अबको सम्बोधनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त ज्यूले हामीलाई सम्बोधनका क्रममा दिनुहुने सन्देशलाई पनि साथीहरूले त्यसरी नै ग्रहण गर्नुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। सचिवज्यूले मन्तव्यका क्रममा भन्नुभयो, हाम्रा 25 भाषाका समाचार रेडियो नेपालको र नेपाल टेलिभिजनका 11 भाषाका समाचार, त्यसैगरी हाम्रा विभिन्न कार्यक्रमहरू विविध भाषामा उत्पादन र प्रसारण हुन्छन्। यो संख्या साँच्चै गौरव गर्न लायकको छ कि हामीले प्रसारण गर्ने विभिन्न भाषाका समाचार र कार्यक्रमको संख्या हेर्ने हो भने विश्वमै करिब हामी करिब करिब टप 5 च्यानलभित्र चाहिँ सार्वजनिक सेवा प्रसारण पर्दछ। यो गौरवलाई पनि हामीले कायम राख्दै आउँदो निर्वाचनमा उहाँले भन्नुभयो जस्तै निर्वाचनसँग सम्बन्धित सामग्रीहरूलाई जनजनका मनमनमा पुर्याउनका लागि हामी सबैको भूमिका महत्वपूर्ण हुनेछ भन्दै म अब आजको यो कार्यक्रमको महत्वपूर्ण सम्बोधनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 आचार संहिता अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि माननीय श्री रामप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, निर्वाचन आयोगको सचिवज्यू, सञ्चार मन्त्रालयका सचिवज्यू, सार्वजनिक सेवा प्रसारण नेपालका सञ्चालक समितिका सदस्यहरू, यहाँ उपस्थित र भर्चुअल माध्यमबाट जोडिनुभएका सञ्चारकर्मी मित्रहरू तथा प्रत्यक्ष प्रसारण मार्फत हामीलाई हेर्नु र सुन्नुहुने दर्शक एवं श्रोताहरू, हिरक महोत्सव मनाइरहेको नेपाल रेडियो र आउँदो साता स्थापनाको 41औं वार्षिक उत्सव मनाउँदै गरेको नेपाल टेलिभिजनको गौरवपूर्ण इतिहास छ। गौरवपूर्ण इतिहास बोकेको कुनै संस्था गाभिएर एक वर्ष मात्रै सार्वजनिक सेवा प्रसारण नेपालमा रूपान्तरण भएका छन्। संस्थागत रूपान्तरणसँगै प्रविधिमा आएको परिवर्तनलाई आत्मसात गरी सार्वजनिक सेवा प्रसारण नेपाल आफूलाई अझ अब्बल साबित गर्न सफल होस् भन्ने विश्वास लिएको छु। स्थापनाकालदेखि नै रेडियो नेपाल र नेपाल टेलिभिजन स्वस्थ मनोरञ्जन, विश्वसनीय समाचार र आधिकारिक सूचनाको सेवाहरू सम्वाहक बनेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालमा रूपान्तरणपछि दुवै प्रसारण माध्यमको राज्यप्रतिको जिम्मेवारी र नागरिकप्रतिको जवाफदेहिता अरू थपिएको छ। निर्वाचन मार्फत लोकतन्त्रको सुदृढीकरणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका दुवै प्रसारण संस्थाले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण रूपमा सम्पन्न गर्नमा समेत अझ प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गर्नेछन् भन्ने मैले आशा लिएको छु। सञ्चारकर्मी साथीहरू, सूचना प्रविधिको क्षेत्रमा विकास भएका डिजिटल माध्यमहरूले सूचना सम्प्रेषणका क्षेत्रमा अवसरको साथसाथै चुनौती पनि बढाएका छन्। मूलत गलत जानकारी, मिसइन्फर्मेसन, घृणास्पद अभिव्यक्ति र दुष्प्रचार, हेट स्पिच एन्ड डिसइन्फर्मेसन, भ्रामक र मिथ्या सूचना तथा समाचार, जङ्क एन्ड फेक न्युज, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्सीको प्रयोगसँगै बढेको गहिरो भ्रम सृजना गर्ने विषयवस्तु, डिपफेक, सनसनीपूर्ण शीर्षक र तस्बिरको प्रयोगबाट सस्तो प्रचारका लागि प्रेरित गर्ने क्लिक बेट प्रविधिको दुरुपयोग गरी कसैको छवि धमिल्याउन र नकारात्मक प्रभाव निर्माणका लागि प्रयोग हुने बोट्स लगायतले बढाएको चुनौती निर्वाचनको समयमा ज्यादै संवेदनशील बन्ने गरेका छन्। पत्रकारिताको मूल्य, मान्यता, धर्म, सिद्धान्त तथा व्यावसायिक नैतिकता र आचार संहिताको पूर्ण पालना गरिएन भने मिथ्या सूचना र दुष्प्रचारको जोखिम अझ बढी हुन्छ। त्यसैले निर्वाचन आयोगले एउटा वाक्यलाई जोड दिएको छ, त्यो हो आधिकारिक स्रोतलाई मात्र विश्वास गरौँ। आयोगको यस प्रयासमा रेडियो नेपाल र नेपाल टेलिभिजन सहयोगी सिद्ध हुने अपेक्षा गर्दै सार्वजनिक सेवा प्रसारण नेपाल सूचनाको आधिकारिकता स्रोत बन्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। सञ्चारकर्मी मित्रहरू, तपाईहरूको व्यावसायिक निष्ठा र दक्षताप्रति म पूर्ण विश्वस्त छु।
निर्वाचन आचार संहिता सम्बन्धी आजको महत्त्वपूर्ण अन्तर्क्रियामा यहाँहरूको सक्रिय सहभागिताबाट म अझ उत्साही भएको छु। मैले बुझेसम्म मुलुकका विभिन्न जिल्लाहरूमा आफ्नो कर्मथलो बनाएर क्रियाशील रहनु भएकोमा तपाईँ सञ्चारकर्मी साथीहरू रेडियो नेपाल र नेपाल टेलिभिजनका साथै अन्य टेलिभिजन, रेडियो, पत्र पत्रिका, अनलाइनमा समेत विभिन्न जिम्मेवारी निर्वाह गर्नुहुन्छ। त्यसैले आफ्नै सोसल मिडियामा समेत प्रभावकारी रूपमा क्रियाशील हुनुहुन्छ। त्यसैले आचार संहिताको पूर्ण परिपालना सहितको अभ्यास र कार्यान्वयन तथा निर्वाचन सम्बन्धी आजको अन्तर्क्रियाको सन्देश रेडियो नेपाल र नेपाल टेलिभिजनमा मात्र सीमित नरही जिल्ला र स्थानीय तहसम्मका सञ्चार माध्यमहरूमा समेत तपाईँहरू मार्फत सम्प्रेषण हुनेछ भन्ने मैले आशा लिएको छु। रेडियो नेपालको केन्द्रीय र 7 प्रादेशिक प्रसारण कार्यालयबाट 26वटा भाषामा समाचार तथा 25 भाषामा कार्यक्रम र अङ्ग्रेजी भाषाको एनटिभी वर्ल्ड समेत गरी नेपाल टेलिभिजनका 6वटा च्यानलमा 11 भाषामा समाचार र करिब 17वटा भाषामा कार्यक्रम उत्पादन तथा प्रसारण भएबाट निर्वाचन शिक्षा आयोगको गतिविधि र राजनीतिक दल तथा उम्मेद्वारहरूका विषयमा सबै भाषाभाषी, जात जाति, समुदायबीच सही सूचना समाचारको पहुँच सुनिश्चित गर्न सार्वजनिक सेवा प्रसारण नेपाल सफल हुनेमा म विश्वस्त छु। मित्रहरू, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम तयारीमा निर्वाचन आयोग छ। अब प्रत्यक्षतर्फको मतपत्र छपाई, निर्वाचन सामग्रीको सम्बन्धित क्षेत्रमा ढुवानी र मतदानको तयारी बाहेक अन्य सबै काम आयोगले सम्पन्न गरिसकेको छ। यसर्थ आयोगको तयारी अन्तिम चरणमा छ। निर्वाचनमा सहभागी दल र उम्मेद्वारहरू समेत निर्वाचनको तयारीमा हुनुहुन्छ। यस महत्त्वपूर्ण घडीमा प्रचार प्रसारलाई महत्त्वपूर्ण रूपमा सम्पन्न गर्न तथा स्वतन्त्र र निष्पक्ष रूपमा मतदाताको अधिकारलाई सुनिश्चित हुने गरी सही, सत्य, सन्तुलित र सूचना तथा समाचारको सम्प्रेषण गर्न सबै प्रकारका संस्थाहरूले जिम्मेवारी भूमिका निर्वाह गर्नुहुन आग्रह गर्दछु। साथै निर्वाचन व्यवस्थापन र सञ्चालनका सन्दर्भमा आयोगलाई रचनात्मक पृष्ठपोषण प्रदान गर्नुहुन समेत अनुरोध गर्दछु। निर्वाचन आयोग सबै सरकारवाला पक्षको सकारात्मक र रचनात्मक भूमिकाको सदैव अपेक्षा गर्दछ। अन्त्यमा फाल्गुन 21 गतेको प्रतिनिधि सभाको सदस्यको निर्वाचनलाई सहज रूपमा सफल बनाउन सरकार, आम नागरिक, नागरिक समाज, कूटनीतिक नियोग, प्रेस जगतका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त प्रतिबद्धताले निर्वाचन आयोग अत्यन्त उत्साही भएको छ। सबै सरकारवालाहरूको सुझाव, शुभेच्छा र सहयोग निर्वाचनको अन्तिम परिणाम प्रकाशन हुने समयसम्म निरन्तर एवं अझै प्रभावकारी रूपमा प्राप्त हुने विश्वास पनि निर्वाचन आयोगले गरेको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनका साथै सबै सञ्चारकर्मी पत्रकार मित्रहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालनामा प्रतिबद्ध रहँदै तत्सम्बन्धी आवश्यक सूचना र समाचार सम्प्रेषण गरेर निर्वाचन आचार संहिताको पालनामा सरोकार राख्ने सबैलाई सचेत बनाउने जिम्मेवारी समेत निर्वाह गर्न मेरो व्यक्तिगत र आयोगको तर्फबाट हार्दिक आग्रह गर्दछु। बिदा हुनुअघि यो कार्यक्रम र प्रत्यक्ष प्रसारणमा जोडिनुभएका दर्शक एवं श्रोता मार्फत आम मतदाताहरूलाई पुनः अपिल गर्न चाहन्छु, आधिकारिक स्रोत मात्र विश्वास गरौँ। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यूलाई। अत्यन्तै महत्त्वपूर्ण वाक्यको सन्देश दिनुभएको छ। आधिकारिक स्रोतमा मात्रै विश्वास गरौँ निर्वाचनका सन्दर्भमा, र सार्वजनिक सेवा प्रसारण नेपाल दावी गर्दछ कि रेडियो नेपाल र नेपाल टेलिभिजन ती दुईटा प्रसारण माध्यम जो वास्तवमै आधिकारिक छन् र विश्वसनीय छन्, तर यसको आधिकारिक र विश्वसनीयतामा थप श्रीवृद्धि गर्नका लागि तपाईँ तमाम सञ्चारकर्मी साथीहरू जो जिल्ला जिल्लामा खटिनुहुन्छ, जो केन्द्रबाट विभिन्न विषयवस्तुमा यहाँहरू संलग्न हुनुहुन्छ। वास्तवमै प्रमुख आयुक्तज्यूले भन्नुभयो जस्तै 2079को निर्वाचनसम्म आउँदाखेरि हामी के विषयमा बढी छलफल गर्थ्यौँ भने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युज र हेट स्पिचमा हाम्रो छलफल केन्द्रित हुन्थ्यो। तर यो 3 वर्षको अवधिमा प्रविधिले यति छिटो फड्को मारिरहेको छ जसको सदुपयोग मात्र होइन, बेला बखत दुरुपयोग हुने गरेको छ। त्यो दुरुपयोग भनेको अहिले बौद्धिक कृत्रिमताबाट सिर्जित डिपफेक, त्यसैगरी क्लिकबेट्स र बोट्स।
अहिलेको निर्वाचनको सन्दर्भमा हामीले साँच्चै संवेदनशील भएर विषयवस्तुहरूलाई केलाउनका लागि यस्ता विषयवस्तुमा संवेदनशील हुनुपर्ने सुझाव प्रमुख अतिथि माननीय प्रमुख निर्वाचन आयुक्तले दिनुभएको छ। उहाँले दिनुभएको सन्देशभित्रको संवेदनशीलतालाई तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूले मनन गर्दै गहन रूपमा त्यसलाई आफ्नो व्यावसायिकतामा पनि प्रतिबिम्बित गर्नुहुनेछ भन्ने विश्वास तपाईँहरू।